कुमारीजी, सुमनजी, यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई म चाहिँ प्रश्न, सुमनको प्रश्नभन्दा अगाडि थोरै आफ्नै प्रश्नलाई यहाँ राख्न चाहन्छु। म यो कार्यक्रम यो हुँदैछ भनेर हाम्रो पुष्पाजीले त्यो निम्ता पठाउनु भएपछि अनि नामहरू हेरेँ, शीर्षक हेरेँ, अनि मलाई कस्तो लाग्यो भन्दाखेरि नेपाली साहित्य लेखनमा महिलाको उपस्थिति भन्ने शीर्षक, अनि हामी किन यति धेरै पक्षपाती भयौँ होला, किन कहिले पनि हामीहरू नेपाली साहित्यमा पुरुषहरूको उपस्थिति भन्ने बारेमा कार्यक्रम गर्दैनौँ होला जस्तो पनि मलाई लाग्यो। अब अर्को चाहिँ मलाई के लाग्यो भन्दाखेरि हामी यो महिलाको उपस्थिति भनेर समाजमा महिला र पुरुष अथवा समानता समताको विषयमा यो विषयलाई उठाइरहेछौँ कि केवल महिलाको लागि भनेर त्यो वेलफेयर अप्रोचबाट महिलाको कुरा पनि उठाइदिउँ न त भनेर उठाइरहेछौँ होला भन्ने त्यो प्रश्न पनि मेरो मनमा आयो। होइन भने यदि हामीले समाज केन्द्रित भएर यो विषयलाई उठाएको हो रहेछौँ भनेदेखि चाहिँ बोल्ने वक्तामा पुरुष पनि हुनुपर्ने, हामी सँगै सँगै हौँ भन्छौँ, किन थाहा पाई थाहा नपाइकन फेरि यसरी हामी छुटिरहेछौँ होला। यहाँ कोही पुरुष साथीहरू पनि बोल्नेमा हुनुभएको भए कति सुन्दर हुन्थ्यो, कति विभिन्न आयामबाट कुराहरू आउँथ्यो होला जस्तो पनि मलाई लागेको। यो चाहिँ मेरो मनमा उठेको प्रश्नहरू, पहिला मैले आफ्नो प्रश्नलाई न्याय गर्नलाई यहाँ यो प्रश्न चाहिँ राखि नै हालेँ। अब म हाम्रो सुमनको प्रश्न, सुमनजीको प्रश्न चाहिँ नारी साहित्यकारहरूको उपस्थितिको अवस्था
विगतदेखि अहिलेसम्म आइपुग्दा तुलनात्मक हिसाबले सन्तोष।
विगतदेखि वर्तमानसम्म भन्ने बित्तिकै हिजो एक थरी थियो, आज अर्को थरी भन्ने बुझिसक्यो। समय फेरिने बित्तिकै अवस्था पनि ओभियसली फेरिएको छ। समय फेरिएपछि समयलाई न्याय गर्न पनि अवस्था चाहिँ आफसे आफ पनि फेरिँदो रहेछ। तर सचेतताका साथ समाज फेरिएको हो कि होइन त्यो बारेमा चाहिँ हामीले विचार गर्नुपर्ने, पुनर्विचार गर्नुपर्ने, छलफल गर्नुपर्ने आवश्यकताहरू चाहिँ छ। र सचेततापूर्वक समाज फेरिएको हो कि होइन भन्ने सन्दर्भमा चाहिँ धेरै गुनासो गर्नुपर्ने स्थिति छ। समयले जबरजस्ती हामीलाई चाहिँ हिजोबाट आज ल्याएको छ, तर हाम्रो चेतनाको धरातलमा चाहिँ आज पनि हिजोको वर्चस्व चाहिँ बाँकी नै छ, मलाई त्यस्तो लाग्छ। र हामीले आँकडामा तथ्याङ्कमा हेर्दाखेरि चाहिँ तुलनात्मक रूपमा हिजोको अवस्थालाई सोच्छौँ तुलना गर्दा आज चाहिँ नारीहरूको उपस्थिति, सहभागिता प्राज्ञिक मूल्यका दृष्टिले पनि र गणना गर्दा, सङ्ख्या गर्दा पनि हिजोको भन्दा कता हो कता धेरै बढेर गएको अवस्था छ। र प्राज्ञिक मूल्यका साथ साहित्यमा नारीहरूको उपस्थिति चाहिँ बढेको, बढोत्तरी भएको अवस्था छ। तर पूर्ण सन्तोष गर्ने अवस्था चाहिँ किन छैन भन्दाखेरि आज पनि यो विषय चाहिँ सबैको विषय हो भनेर यो विषयमा सबैको आवाजलाई प्रतिनिधित्व हुने गरिकन चाहिँ आयोजना गर्नुपर्छ भन्ने एउटा सोचहरू चाहिँ हाम्रो समाजमा अझै पनि त्यो अवधारणा चाहिँ बनिसकेको अवस्था छैन। नारीको कुरा नारीले भन्ने भनिन्छ नि त, self recommendation is no recommendation. यो कुरा यो विषयमा पुरुषले पनि आएर बोल्नुपर्छ र पुरुषलाई पनि उत्तिकै चासो हुनुपर्ने विषय हो यो। र उसले पनि उत्तिकै चासोका साथ, गहनताका साथ यसलाई अध्ययन गरेर हाम्रो साहित्यको एउटा चाहिँ स्तर चाहिँ सहभागिताको दृष्टिकोणले समाजका दुई शक्तिहरू, मुख्य शक्तिहरू भनेर जो भनिएको छ नारी र पुरुषलाई, ती दुई शक्तिहरूको उपस्थितिले चाहिँ कतिको ओज हाम्रो साहित्यलाई पुर्याउन सकेको छ भन्ने बारेमा एकदमै चिन्तना चाहिँ समाजको पुरुष नारी भन्दा पनि जो कोही बौद्धिकले पनि गर्नुपर्ने हो। अब बौद्धिकै मात्रै भनेर अब यसरी हामीहरू उपस्थित गराएको बेग्लै कुरा, तर हाम्रो माग चाहिँ के भने, स्पेसली मेरो माग चाहिँ के भने, जहिले पनि यस्ता खालका कार्यक्रमहरू गर्दा नारी र पुरुष दुवैको आवाज चाहिँ त्यहाँ प्रस्तुत गर्न मिल्ने एउटा माहौल चाहिँ बनाउनु पर्छ भन्ने मलाई लाग्छ। र यो हाम्रो सुमनको प्रश्नको उत्तरमा यो अवस्था आफैमा अझै केही कमी कमजोरी छ है भन्ने कुराको जवाब चाहिँ यो अवस्थाले नै भनिरहेको छ भन्ने मलाई लाग्छ। अहिले पनि फेरि पनि भने तथ्याङ्कको हिसाबले चाहिँ नारीहरूको अवस्था चाहिँ हिजोको तुलनामा आज राम्रो छ, सँगै छ एकदम। नारी लेखन र नारीवादी लेखनको भिन्नताको उहाँले कुरा गर्नुभयो। झट्ट सुन्दाखेरि नारी लेखन, नारीवादी लेखन हाम्रो साहित्यिक वृत्तबाट विशेष मान्छेहरू, विशेष त्यो दखल भएको मान्छेदेखि बाहेक आम मान्छेले बुझ्दा चाहिँ नारीको लेखन, नारीवादी लेखन यस्तो खालको बुझाइ पनि छ। वास्तवमा नारी लेखन भनेको चाहिँ नारीको कलमबाट सिर्जना भएका सृजनात्मक, अनुसन्धानात्मक, समालोचनात्मक लेख रचनाहरूलाई हामी नारी लेखन भन्छौँ। नारीको कलमले लेखेको उसलाई नारी लेखन भन्छौँ। तर नारीवादी लेखन भनेको चाहिँ नारीवाद भन्ने जुन दर्शन छ, जुन सिद्धान्त छ, जुन विचार छ, जसले समाजमा चाहिँ नारी र पुरुषको शक्ति सम्बन्धमा विद्यमान असन्तुलितताको कारणले गर्दाखेरि हाम्रो संरचनागत एउटा चाहिँ विभेदकारी जुन शास्त्र छ त्यसको वर्चस्व र प्रभावको कारणले गर्दाखेरि नारी र पुरुषमा बिचमा भएको विभेद र नारीलाई परेको उत्पीडनहरूलाई चाहिँ उच्च स्वर दिने गरेर, त्यसलाई चाहिँ प्रकाशित गर्ने गरेर, त्यसलाई देखाउने गरेर नारीका समस्याहरूलाई उठान गरिकन र नारीलाई नारी विरोधी यो संस्कार, चलन, संस्कृति आदि इत्यादिमा चाहिँ सुधार आउनुपर्छ र नारी र पुरुषको अवस्था चाहिँ समानताको अवस्था, समताको अवस्थामा नारी पुरुष हुनुपर्छ भन्ने आवाज, विचार, दर्शनलाई प्रकाशित गर्ने हेतुले जब सिर्जना गरिन्छ भने त्यो चाहिँ नारीवादी सिर्जना भयो। तर नारी लेखन भनेको चाहिँ जो कोही पनि नारीले लेखेका रचनाहरू चाहिँ वास्तवमा नारी लेखन हो। नारी लेखन पुरुषले लेख्ने कुरा आएन, त्यो नारीले लेख्ने भयो। तर नारीवादी लेखन चाहिँ पुरुष नारी सबै लिङ्गका प्रतिभाहरूले, प्राज्ञिक व्यक्तित्वहरूले, होइन, प्रतिभा भएको व्यक्तित्वहरूले लेख्न सक्ने कुरा भयो। तुलनात्मक रूपमा हाम्रो बुझाइ चाहिँ कस्तो छ भन्दाखेरि अलि अगाडि एउटा यस्तै छलफल कार्यक्रममा थिएँ म, अनि नारीवादी लेखन त सबै सुरुवात त पुरुषले त गरिदिएको हो नि हाम्रो समाजमा भनेर कुरा गर्ने क्रममा जसको कि रूपमती उपन्यास भनेर कुरा निकाल्नु भएको थियो होइन, के भन्छ त्यो लेखक रुद्राज पाण्डेको 1991मा प्रकाशित भएको रूपमती उपन्यास, जुन उपन्यासको प्रकाशनपछि नेपाली उपन्यासको इतिहासमा आधुनिकताको सुरुवात भयो भनेर पनि भनिन्छ। आधुनिकता भनेको चाहिँ यथार्थको नजिक हो नि त, जसले यथार्थ कुरा गर्छ त्यो आधुनिक भयो। त्योभन्दा अगाडि अतिरञ्जित कुराहरू हुन्थ्यो माध्यमिककालीन लेखनहरूमा चाहिँ। रूपमतीदेखि आधुनिक काल सुरु भयो किनभने यथार्थको नजिक छ भनेर हो नि, यथार्थको नजिक त हो नि, समाजको ऐना हो साहित्य भन्छन्, समाज जस्तो थियो त्यस्तै रूपमती उपन्यासमा प्रतिबिम्बित छ। त्यसकारण त्यो आधुनिक उपन्यासको सुरुवात चाहिँ हो। तर त्यसभित्र चाहिँ जुन केन्द्रबिन्दु पात्र छ त्यो केन्द्रबिन्दु पात्र नारी छ। एउटा उपन्यासमा, मैले उपन्यासकै मात्रै कुरा गरेँ, हामीलाई सजिलो, छलफललाई सजिलो होस् भनेर, एउटा उपन्यासमा नारीको केन्द्रीयतामा कथा संरचित हुनु के आफैमा त्यो नारीवादी हो त? त्यो नारीको केन्द्रीयतामा कथा संरचना गरेर समाजको कुन चाहिँ वैचारिक धरातललाई चाहिँ त्यहाँ उजागरण गर्न खोजिएको छ त? त्यो मुख्य कुरा हुन्छ नि त। भन्दा रूपमती उपन्यासमा त लेखकले त्यो रूपमतीका कथाहरू, रूपमतीको भोगाइहरू देख्दाखेरि सहनशीला सुशीला आदर्श नारीको पहिचान हो भनेर जुन हाम्रो पितृसत्तात्मक सामाजिक संरचनाले आदर्श नारीको फ्रेम दिएको छ, जति सहन सक्छ, जति दुःखलाई उसले लुकाएर राख्न सक्छ, त्यति त्यो नारी चाहिँ आदर्श नारी भनेर रूपमती त्यस्तै चरित्रको नारी त्यहाँ सिर्जना गरिएको छ। र लास्टमा त्यो चाहिँ समाजको, त्यो बेलाको समाजको यथार्थ थियो, फेरि त्यस्तै हुन्थे अधिकांश नारीहरू, आम नारीहरूको स्थिति चाहिँ त्यही नै थियो। त्यसकारण त्यो यथार्थ त आयो त्यसमा। तर त्यसमा चाहिँ जे लेखकको एङ्गल आउँछ नि त, यथार्थलाई उजागर गरिसकेपछि लेखकले आफ्नो एङ्गल दिन्छ, जहाँ चाहिँ वैचारिकताको झिल्को पनि आउँछ, जहाँ चाहिँ नयाँ दृष्टिकोण, पाठकहरूमा नयाँ दृष्टिकोण खोल्ने लेखकको आशय, इन्टेन्सन पनि प्रकाशित भइरहेको हुन्छ। त्यहाँ चाहिँ त्यो लेखकले के भन्नुभएको छ भन्दाखेरि यसै गरिकन सबै नारीहरू रूपमती जस्तै हुने भएदेखि यो संसार किन भवसागर हुन्थ्यो होला र? त्यो भनेको चाहिँ सबै नारीहरू त्यस्तै बन्नु भनेको हो नि त। अब नारीलाई केन्द्रबिन्दुमा राखेर उपन्यास लेखिएको छ, आधुनिक उपन्यास भनिएको छ, तर सन्देश के दिएको छ भन्दाखेरि पुरातन सन्देशै त्यहाँ चाहिँ प्रेषित छ भने त्यो कसरी नारीवादी हुन्छ भन्दा नारी विषय आउने बित्तिकै नारीवादी पनि हुँदैन, नारीले लेख्ने बित्तिकै पनि त्यो नारीवादी हुँदैन। नारीवाद आफैमा एउटा दर्शन हो, आफैमा एउटा सिद्धान्त हो, जो चाहिँ समताको, समानताको पक्षमा पक्ष पोषण गर्छ, त्यसको पक्षमा उसले बोल्छ। कथामा विभेदका कुराहरू थुप्रै उक्काउँदा उक्काउँदै पनि समानता हुनुपर्छ भन्ने सन्देश दिनको लागि घटनाहरू उसले बुन्छ त्यहाँभित्र। त्यस्तो खालले लेखियो भने चाहिँ त्यो पुरुषले लेखे पनि नारीले लेखे पनि त्यो नारीवादी भयो, जसको अन्तिम उद्देश्य चाहिँ नारीका समस्याहरूका बारेमा उजागर गरेर नारी सशक्तिकरणको सन्देश सम्प्रेषण गरेर नारी सशक्तिकरण केवल नारी मात्रै परिवर्तन हुन नै होइन, नारी बाँचेको समाज जहाँ चाहिँ विभिन्न लिङ्गका मान्छेहरू बस्छन् ती सबैजनामा चाहिँ समताको, समानताको भावना चाहिँ उजागरण होस् भन्ने सेन्समा त्यो सशक्त नारीले चाहिँ क्रियाकलाप गरेको दृश्य, दृष्टिकोणहरू त्यहाँ देखाइएको छ भनेदेखि त्यो चाहिँ सच्चा अर्थमा नारीवादी साहित्य हो। र त्यस्ता नारीवादी साहित्य पुरुषले पनि लेख्न सक्छन्, नारीले पनि लेख्न सक्छन्, अर्को लिङ्ग तेस्रो लिङ्गीहरूले पनि लेख्न सक्छन्, तर नारीले लेख्दैमा सबै चाहिँ नारीवादी नै हुन्छ भन्न चाहिँ सकिँदैन। हाम्रो समाजमा पितृसत्तात्मक सोचको गाँसमा पुरुषहरू मात्रै होइन, नारीहरू पनि अहिलेसम्म पनि परिराख्नु भएकै अवस्था छ। साहित्य चाहिँ अनुभूतिकै अभिव्यक्ति हो। तपाईँ कलम उठाएर म साहित्य लेख्छु भनेर कलम उठाउनुहुन्छ भने तपाईँले आफ्नो अनुभूतिलाई पन्छ्याएर नयाँ कुरा यो लेख्नुपर्छ अरे भनेर त्यो नयाँ कुरा त्यहाँ हाल्न सक्नुहुन्न। त्यसरी हालियो भने त्यो साहित्य कहिले दुर्घटित पनि हुनसक्छ, असाहित्य पनि त्यो बन्न सक्छ, प्रवचन बन्न सक्छ, भाषण बन्न सक्छ। साहित्य भाषण होइन, साहित्य चाहिँ वास्तवमा अनुभूतिकै अभिव्यक्ति हो। त्यो अनुभूतिमा चाहिँ ज्ञान र विवेक दुवै तत्त्व भएको हुनु पर्यो। एउटामा दुरुस्त निकाल्न सकियो भने चाहिँ विवेकसहितको भने मैले अघि त्यसलाई दुरुस्त निकाल्न सक्यो भने सच्चा अर्थमा समयले मागेको साहित्य चाहिँ सिर्जना हुन्छ। र त्यस्ता साहित्यहरू अहिले धेरै आइ नै सकेका छन्। एउटा कृतिलाई लिएर, दुईवटा कृतिलाई लिएर हामीले अहिलेको समाजले मागेको आवाजहरू, स्वरहरू जुन उठाऊ भनेर समाजले, समयले हामीलाई चाहिँ आह्वान गरिरहेको छ, एउटा दुईवटा कृतिमै त्यो सबै उठ्दैन। समग्रमा एउटा कालखण्डको हामीले साहित्यलाई हेऱ्यौँ भने चाहिँ यो के के विषयहरू उठेको छ त्यो अनुसारले समय सम्बोधित भएको छ कि छैन त्यहाँ भनेर हामीले मूल्याङ्कन गर्न सक्छौँ। खास गरिकन अनुसन्धान गर्ने क्रममा चाहिँ त्यसरी हामीले हेर्न सक्छौँ। अनुसन्धान गर्दा चाहिँ तटस्थता निर्वाह गर्नुपर्ने हुन्छ, बायस हुनु मिलेन त्यहाँ। त्यो तटस्थता निर्वाह गर्दाखेरि चाहिँ नारीको साहित्य र पुरुषको साहित्यमा यो अहिलेको समयले मागेको जुन परिवर्तनको आवाज होइन, मानवतावादी आवाज, अघि कुमारीजीले भन्दै गर्दा मलाई लागेको कि नारीवादी भन्नलाई हिचकिचाउनु पर्ने त कारणै छैन नि। हामीले जब समानताको पक्ष पोषक हो यो भनिसक्यौँ भने मानवताप्रति त हामीलाई जहिले पनि आकर्षण हुन्छ। समानता र मानवता त एउटै सिक्काको दुईटा पाटो हो नि त। भन्दाखेरि नारीवादी हुनुमा किन नारीवादी होइन र हो भनेर जस्टिफिकेसन दिनुपर्ने त आवश्यक छैन। मलाई लाग्छ त्यो ज्ञान र विवेक दुवै तत्त्व सम्मिश्रित भएको कुनै पनि एउटा अनुभूतिशील मान्छे, चाहे त्यो पुरुष होस् चाहे त्यो नारी होस्, उसले कलम समाउँछ भने उसले आफूलाई नारीवादी भन्नलाई हिचकिचाउँछ जस्तो मलाई लाग्दैन। किन? त्यो मानवतावाद हो। र साहित्यको पनि प्रकारान्तरबाट साहित्यको अन्तिम उद्देश्य के त भन्दाखेरि मानवताकै पक्ष पोषण गर्नु हो नि त। मान्छेभित्र भएका संवेदनाहरू, मानवीय संवेदनाहरू सबैप्रति संवेदनशील हुँदै एउटा पूर्ण मान्छेको खोजी गर्नु सच्चा साहित्यको धर्म हो नि त। भन्दा साहित्यले त्यो पूर्ण मान्छेलाई खोज्ने क्रममा चाहिँ त्यो मान्छे पूर्ण किन हुन सकेन भनेर त्यो मान्छे बाँचेको समाजलाई अध्ययन गर्छ र समाजका समस्याहरूलाई चाहिँ उसले आफ्ना कृतिहरूमा उजागर गरिकन त्यहाँ एउटा लाइट देखाइदिने, टर्च देखाइदिने काम गर्छ, जसलाई देखेपछि पाठकहरूमा चाहिँ सचेतता आउँछ, ए परिस्थिति यो हो, हुनुपर्ने यस्तो हो, तर भएको कारण चाहिँ यो रहेछ भनेर कारण चाहिँ पहिलाउँछ। र त्यसरी कारण उजागरण यो यतिका समय 21औँ शताब्दी हाम्रो सुमनजीले भन्नुभयो, 21औँ शताब्दी आइपुग्दा पनि हामीले यही नारीवाद र पुरुषवाद, मलाई नारीवाद भन्ने कि नभन्ने, भन्दा के भन्ने हुने भने फेरि भनेर सोच्न पर्ने अवस्थामा हामी छौँ भने त हामीले समयलाई न्याय गरेर त बाँचिरहेको छैनौँ नि त, होइन? हाम्रो चेतनाले त समयलाई न्याय गरेको छैन नि त। भन्दाखेरि त्यो चाहिँ अहिलेको समाजको एकदमै ठुलो समस्या हो। त्यो समस्यालाई उजागरण गर्ने गरेर र कस्तो भने एकदमै त्यो भाषण दिएको जस्तो गरेर कथा परिवेशलाई नमिल्ने गरेर अतिबुद्धि दिन भएन साहित्यमा। त्यस्ता साहित्य पनि धेरै आएको छन् होइन, परिवर्तनको आवाज उठाउने नाममा चाहिँ भाषणबाजी भएका साहित्य पनि आएको छन्। परिवेशमा मिसाएर त्यो कुरालाई चाहिँ पाठकलाई चाहिँ एकदम कन्भिन्स हुने गरेर एकदम त्यो अकाट्य तर्क बनाएर त्यहाँभित्र हालिदियो भने वास्तवमा एउटा सशक्त त्यस्तो किताबले मान्छेलाई टोटली रूपान्तरित गरिदिन्छ, चेन्ज हुन्छ मान्छे त्यो पढिसकेपछि। साहित्यमा त्यत्रो ठुलो शक्ति हुन्छ। अबको साहित्य चाहिँ यो क्रममा आउँदैछ, यसलाई चाहिँ पूर्णता दिनुपर्छ, यसलाई अझ घनीभूत गराएर चाहिँ साहित्य सिर्जना गरिनुपर्छ भन्ने मलाई लाग्छ। साहित्यकारहरू भविष्यद्रष्टा हुन्, हाम्रो कुमारीजीले भन्नुभयो कस्तो राम्रो कुरा। र साहित्यकारहरू चाहिँ कस्तो तेस्रो दृष्टिले रे साहित्यकार भनेको चाहिँ यो दुईवटा आँखाले देख्ने र अनि अन्तर्दृष्टि के भन्छ हाम्रो, के अरे भन्छ त्यो दिव्य दृष्टि, साहित्यकारसँग चाहिँ दिव्य दृष्टि हुन्छ अरे। त्यो दिव्य दृष्टिले चाहिँ अरूले नदेखेको कुरा पनि साहित्यकारहरूले देख्न सक्छन्। साहित्यकारले एउटा चोरको बारेमा कथा लेख्यो भने ऊ आफै त्यो चोर कस्तो हुन्छ भन्ने उसको मनोजगतभित्र साहित्यकार छिर्न सक्छ।
एउटा चाहिँ समाजले खराब चरित्र भनेर छुट्याइएका स्वभावका मानिसहरूको बारेमा लेख्नु पर्यो भने साहित्यकार आफ्नो दिव्य दृष्टिको माध्यमबाट उसको भित्रको मनोजगतमा जसरी डुल्न सक्छ, अहिलेका युवा पुस्ताहरूलाई चाहिँ पठन संस्कृतिमा अगाडि आउनको लागि, उनीहरूलाई अगाडि आउनको लागि साहित्यकार आफै आफ्नै त्यो दिव्य दृष्टिले उनीहरूको रुचिको विषयलाई, उनीहरूको रुचिको बिटलाई, उनीहरूलाई त्यो उनीहरूको कुरा हो भने जस्तो गरेर साहित्यकारले यदि लेखिदिन सक्छ भने डेफिनेटली युवा पुस्ताहरूले त्यो साहित्य चाहिँ पढ्छन्। अहिले चाहिँ एकदम पहिचानको कुरा हाम्रो के भन्छ कुमारीजीले पनि भन्नुभयो, पहिचानको कुरा एकदम धेरै आएको हुनाले यो ग्लोबलाइजेसन भन्दा पनि लोकलाइजेसनको कुरा भन्ने अहिले आइरहेछ। जसरी हरेक अहिलेको नयाँ पुस्ताहरूलाई चाहिँ आफ्नो जरा, हामी के हौँ भन्ने एकदमै धेरै प्रश्नहरू छ। उनीहरूले त्यो प्रश्न गर्न जान्दैनन्, ठुलाहरूले उनीहरूको मनको त्यो प्रश्न बुझेका छैनन्। त्यसले गर्दाखेरि दबाबले सिकाउन खोजिएको छ। त्यो दबाबले चाहिँ मान्छेले सिक्दैन, त्यो ज्ञानी मात्रै हुन्छ, त्यो विवेकी हुँदैन। दबाबले सिकाएको कुरा। साहित्य चाहिँ कस्तो भने मान्छेलाई विवेकी बनाउने एउटा शक्ति भएको कारणले गर्दाखेरि साहित्यकारहरूले त्यो अहिलेको नयाँ जेनेरेसनलाई हाम्रो सुमनजीले भन्नुभएको जस्तै पठन संस्कृतिको अभिवृद्धि गर्नको लागि उनीहरूका रुचिका विषयहरूलाई उनीहरूकै लयबाट त्यहाँ साहित्यमा छिराइकन दिन खोजेको मुख्य त्यो विवेक तत्त्व जुन छ त्यो तत्त्व त्यहाँभित्र यदि साहित्यकारले हाल्न सक्यो भने मलाई लाग्छ पठन संस्कृतिमा नयाँ पुस्ताहरू अग्रसर हुँदैनन् भन्ने हुँदैन। एकदमै पढ्ने पछिल्लो समयमा एकदम त्यो फेसनको रूपमा पनि त्यो आइरहेको छ। त्यो फेसनै सही, उनीहरूलाई रुचिको विषय त्यहाँभित्र आइदियो भने त लत गरिहाल्छ नि। लत बनाउनु गाह्रो त भएको नि हामीलाई। लत लागेपछि त मान्छेले बानी लागेपछि त छोड्दैन भन्दा उनीहरूलाई बानी लगाउनलाई उनीहरूको रुचिको लयलाई समातेर साहित्य सिर्जना गरिनुपर्छ। चाहे त्यो प्रौढ साहित्य होस्, चाहे बाल साहित्य होस्। बाल साहित्यमा त यो चाहियो चाहियो, प्रौढ साहित्यमा पनि यो किन चाहियो भन्दाखेरि त्यो चाहिँ उनीहरूलाई पनि रुचि हुने विषय हो भनेपछि मात्रै उनीहरू त्यो किताबप्रति आकृष्ट हुन्छन् र त्यो किताब हातमा लिएर पढेपछि बल्ल उनीहरूलाई थाहा हुन्छ कि यस्तो भइरहेछ समाजमा भनेर। त्यो समाजमा भएको हाम्रो कुमारीजीले भन्नुभएको छ, हाम्रो धरातले यथार्थ पनि अवगत गराउनको लागि पनि उनीहरूको रुचिका विषयलाई पनि त्यो फ्यान्टेसी जस्तो गरेर भए पनि त्यहाँ हालेर भए पनि लेखकले त अनेक प्रयोग गर्न सक्छ नि त। त्यो प्रयोग गरिकन ती उनीहरूको रुचिहरूलाई पनि त्यहाँभित्र समाहित गरिदिएर त्यसरी झुक्क्याएर पनि लेखिदियो भने अब यो युवा पुस्ताहरू चाहिँ पठन संस्कृतितिर आकृष्ट हुन्छन् भन्ने म चाहिँ एकदमै धेरै आशावादी छु। अलिकति तालमेल नमिलेको मात्रै क्या, दबाबले सिकाउनु खोजेका छौँ, दबाबले मान्छेले सिक्दैन, यति कुरा चाहिँ जाने हुन्छ। मान्छेलाई रहर उमारिदिनुपर्छ भित्र। त्यो रहर उमार्ने शक्ति चाहिँ समाजका अरू अरू कुनै शक्तिहरूसँग छैन जति चाहिँ साहित्यिक वृत्तमा व्याप्त शक्तिसँग छ। त्यसले गर्दाखेरि साहित्यकारहरूले समाजमा पठन संस्कृतिको जुन आवश्यकता महसुस गर्नुभएको छ त्यो बढोत्तरी गर्नको लागि पहल पनि साहित्यकारले गर्नुपर्छ, बुझेर, समाजलाई बुझेर, धरातल यथार्थ कुमारीजीले भने जस्तो हाम्रो अन्तिम गन्तव्य चाहिँ त्यही नै हुन्छ, मानवता, समानता र परिवर्तन। हामी यथास्थितिवादी पनि हुन सक्दैनौँ। साहित्यकार भनिसकेपछि हामी जहिले पनि परिवर्तनप्रति आमुख हुन्छ हाम्रो दृष्टिकोणहरू र हामी जहिले पनि न्यायी हुन्छौँ, मानवतावादी हुन्छौँ। करुणा भावले चाहिँ जोसुकै जस्तोसुकै कठोर साहित्यकार पनि व्यक्ति पनि जब उसमा साहित्यको भूत चढ्छ त्यसपछि मानवता अटोमेटिकली चढ्छ, सही साहित्यकार हो भने। अब त्यहाँ चाहिँ मानवता, समानता र परिवर्तन भन्ने कुरा चाहिँ साहित्यकारले साहित्य लेख्दाखेरि म महिला हुँ, मैले मानवता यति मात्रै भन्ने, म पुरुष हुँ यति मात्रै भन्ने हुँदैन। साहित्यकारको त्यो साहित्यको भूत चढेपछि उसको अन्तिम गोल चाहिँ समानता, परिवर्तन र मानवतै हो। त्यसकारणले नारी साहित्यकारहरूको दार्शनिक त्यो आयाम चाहिँ, साहित्यको दार्शनिक आयाम चाहिँ मानवता, समानता र परिवर्तन यही नै हो। योभन्दा फरक कुरा तपाईँ खोज्नुहुन्छ भने तपाईँले नारी अर्कै खालको साहित्यकार हो बुझाइ तपाईँको त्यो बुझिन्छ। तर एउटा साहित्यकार भनिसकेपछि चाहे त्यो जुनसुकै लिङ्गको साहित्यकार होस्, उसको साहित्यमा चाहिँ अनेक रूपबाट तर आउने दर्शन भनेको चाहिँ मानवता, समानता र परिवर्तनै हो। मेरो जवाफ चाहिँ यही हो।